दर्शकवृन्द नमस्कार। परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ सन्तोष बस्याल। पोखरा पर्यटन क्षेत्र र यहाँको सम्पदाहरूलाई जोगाउनु पर्ने दायित्व उत्तिकै छ। हिजो पुरानो सहरको रूपमा चिनिने गणेश टोल, रामकृष्ण टोलमा बनेका ती पुराना घरहरू कता हराए? भएका घरहरूको संरक्षण कसले गर्ने? सरोकारवाला निकायहरू के गरिरहेका छन्? यस सन्दर्भमा आज हामीले एक रिपोर्ट तयार पारेका छौँ। प्रस्तुत छ सो रिपोर्ट।
पहिलो चरणमा त्यहाँ भएका घरहरू कस्तो अवस्थामा छन्, ती घरहरूलाई के गर्न सकिन्छ र ती घरका अवस्था के हुन् भन्ने खालको हिसाबले वडा नम्बर 4 र छिमेकी वडा नम्बर 2 मा रहेका घरहरूको हामीले एउटा प्रोफाइल नै बनाएर महानगरपालिका, प्रदेश र केन्द्रलाई दिएका थियौँ। दिइरहँदा हामी स्थानीय तहको चाहिँ सरकार पनि रहेको हुनाले हामीले गर्न पर्ने ठाउँ र हामीले गर्न सक्ने भनेको पोखरा महानगरपालिका रहेको हिसाबले पनि नगरसभा र नगर कार्यपालिकाको बैठकमा पनि मैले कुरा उठाएको थिएँ। यसमा धेरै कुराहरू जोडिएका थिए, तर यसलाई हेर्ने दृष्टिकोण अथवा पुरानो बजारलाई हेर्ने प्राविधिक पोखरा महानगरपालिकामा रहेको प्राविधिकहरूको चाहिँ खाँचोको महसुस भएको छ। स्थानीय व्यक्ति प्रवीण पालिखेको संयोजकत्वमा 9 सदस्यीय समिति पनि बनाएर उहाँहरूलाई पोजिटिभ हुने हिसाबले महानगरपालिकासँग सहकार्य गर्नको लागि उहाँहरू तयारी रहनु भएको थियो र तयारी रहिरहँदाखेरि उहाँहरूले जुन गर्न खोज्नु भएको थियो त्यो चाहिँ पोजिटिभ थियो। र हिजो हामी जब निर्वाचित हुनुभन्दा अगाडि राज्यसँग स्थानीय मान्छेहरूको मेल छैन भन्ने खालको चाहिँ एउटा आभास पनि आएको थियो। त्यो सरासर गलत रहेछ। स्थानीय व्यक्तिहरू सकारात्मक भइरहँदाखेरि राज्य र स्थानीय सरकार पनि पोजिटिभ नभएको हो कि भन्ने हामीलाई आभास लागेको छ। महानगरपालिकामा यो जुन पुरानो संरचनाहरू संरक्षण गर्नुपर्छ। अहिले पछिल्लो चरणमा फेरि यहाँको स्थानीय व्यक्तिहरूले कि हामीलाई महानगरपालिका अथवा केन्द्र सरकार अथवा प्रदेश सरकारले हेर्ने दृष्टिकोणमा फरक भएन भने हामी यो घरको संरक्षण मात्रै गरेर बस्न सक्दैनौँ भन्ने खालको पनि उहाँहरूले हामीसँग एउटा अनुरोध पनि गर्नुभएको छ। त्यो अनुरोधको अनुसारले पनि हामीले अबका दिनमा अब बाँकी रहेको समयमा अथवा यो नवौँ नगरसभामा केही न केही गरेर जानुपर्छ भन्ने हिसाबले पनि हामी लागेका छौँ। स्थानीय व्यक्तिहरूलाई हिजोका दिनदेखि त घर भत्काउन नपाउने, घर भत्काएर घर बनाउन नपाउने भन्ने खालको एउटा चाहिँ जुन एउटा संरचना बनेको थियो त्यो संरचना पनि पछिल्लो समयमा आएर अहिले भङ्ग भएको अवस्था छ। हिजो जुन 2 दशक 3 दशक अगाडिको एउटा संरचना थियो त्यो संरचनालाई स्थानीय सरकार र सरकारले बनाएको संरचना नै भङ्ग हुने अवस्था हो कि भन्ने हामीलाई लागेको छ। र मलाई अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि हामीले करिबन 1770 र 1770 भन्दा पछाडि बनेका र अहिले 2076सम्म आइरहँदाखेरि हिजोका दिनमा रहेका सयौँ घरहरू भग्नावेश अवस्थामा रहेर अब केही घरहरू जस्तै वडा नम्बर 4मा 19वटा र वडा नम्बर 2मा 11वटा घरहरू देखिएका छन्। ती घरहरूको संरक्षण गर्न चाहिँ महानगरपालिकाले एउटा अभिरुचिका साथ यसलाई गर्न सकिएन भने भोलिका हाम्रा सन्ततिले पोखराको पुरानो बजार कहाँ हो र पोखरा मात्रै नभएर नेपालमै घुम्न आउने पर्यटकहरूले, अन्तर्राष्ट्रिय पर्यटकहरूले यहाँको पक्की कङ्क्रिट बिल्डिङहरू अथवा कङ्क्रिट संरचनाहरू मात्रै होइन कि नेपालको पुरानो संरचना, त्यसमाथि नै पोखराको पुरानो संरचनाहरू कहाँ छ, पुरानो बजार कहाँ छ भनेर पहिचानको रूपमा चाहिँ दिनको लागि, पहिचानका लागि पनि महानगरपालिकाले संरक्षण गर्नुपर्ने दायित्व देखिन्छ।
अब पोखराको सन्दर्भमा भन्ने भए त्यस बेलाका तत्कालीन 2200-2400 राजा सिद्धि नरसिंह शाहले पोखरामा 267 वर्ष, अहिले करिब करिब 275 वर्ष पहिले पोखरामा काठमाडौँबाट विशेष गरेर भक्तपुरबाट 26 कुरिया मान्छेहरू, 26 कुरिया भनेको 26 घर मानिसहरू ल्याएर यहाँ बसोबास गरेको हुन् त। यहाँ पहिलेदेखि नै अरू जातको बस्ती नभएको होइन, तर नेवारहरूको बस्ती त्यहाँबाट सुरुवात भएको भन्ने एउटा भनाइ छ। त्यही सिलसिलामा विशेष गरेर त्यो बेलामा बस्ती बसाल्दाखेरि बगाले टोलदेखि माथि सिंहनाथ टोलसम्म विशेष गरेर बस्ती बसालेको भन्ने कुरो सुनिएको छ र यसो देखिएको पनि छ। र त्यसै सिलसिलामा त्यो बस्ती जहाँ नेवारहरू बसे त्यहाँ आफ्नो पुरानो तरिकाको घरहरू, विशेष गरेर नेवारहरूको घर 3 तले हुन्छ र त्यसमा बारदली निक्लिएको हुन्छ। जस्तो अहिले रामकृष्ण टोलमा रामकृष्ण मन्दिरको पूर्वपट्टि हाम्रो लिगल भाइहरूको घर एउटा छ त्यस्तो किसिमको डिजाइनमा। अर्को चाहिँ नि भैरव टोलमा निर्मल बिजुक्छेको घर त्यो किसिमको छ।
अरू घरहरू पनि थिए, बिस्तारै क्रमिक रूपमा भट्काउँदै लान लागिसक्यो र नयाँ घरमा बनाउन लागिसक्यो। र 2032 सालको नगर विकास समितिको त्यस बेलाको योजना अनुसार तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक र प्लानर पदमबहादुर थापाले एउटा 2032 सालको मास्टर प्लान जुन छ त्यसमा जुन योजना छ त्यो एरियालाई संरक्षण गरेर राख्ने भन्ने कुरो राखिएको छ। त्यो लिखित दस्तावेज अझ पनि छ। तर काम क्रमगतमा पछि आएर त्यसलाई चाहिँ हामी हाम्रो प्रशासन या नगर विकास समितिले त्यसलाई केही गर्न सकिएन। त्यहाँका बासिन्दाहरूको घरलाई पुरानै अवस्थामा राख्नुपर्ने, तर त्यो उहाँहरूलाई कुनै सुविधा दिइएको छैन। र हामी चाहिँ म नगर विकासको अध्यक्ष हुँदाखेरि पनि 2056देखि 60सम्म हुँदाखेरि मैले पनि केही एउटा प्रयास गरेको थिएँ कि त्यहाँको मानिसहरूलाई उनीहरूको जग्गामा चाहिँ पुरानो घरहरू संरक्षण गर्नुपर्ने, तर चाहिँ के भने नगर विकास समितिले के त्यस बेलामा कुनै आर्थिक स्रोत हामीसँग थिएन। महानगरले या सरकारले उनीहरूलाई सब्सिडाइज या चाहिँ के अरे सम्पत्ति कर नलाग्ने या घर मर्मत गर्दाखेरि सब्सिडी गर्ने या नयाँ घर निर्माण गरे पनि पुरानो तरिकाले बनाउनु पर्ने र भित्रपट्टि आफ्नो नयाँ स्टाइलले बनाउन सक्ने भन्ने एउटा हिसाबले गरिएको हो। तर त्यो पनि त्यति लागू गर्न सकिएको छैन। र अहिले विशेष गरेर चाहिँ बगाले टोल, रामकृष्ण टोलमा पुराना घरहरू भट्काउँदै नयाँ घरहरू बनाउने परिपाटी बनेको छ। म त्यहाँको बासिन्दाहरूलाई के अनुरोध गरिरहेको थिएँ भने पहिले पनि ऐतिहासिक तरिकाले पौराणिक हाम्रो नेवारी शैलीको घरहरू बनाएर राख्दाखेरि पनि त्यहाँ एउटा टुरिज्म, पुरानो टुरिज्म विकास हुन सक्छ, ओल्ड स्ट्रिट भनेर चाहिँ गर्न सक्छौँ। यसको ज्वलन्त उदाहरण हामीले भक्तपुरबाट लिन सक्छौँ। भक्तपुरमा नगरपालिकाले पुरानो घरहरूलाई मर्मत गर्दाखेरि सब्सिडी दिने, इँटामा मत पनि चाहिँ या काठहरूमा या चाहिँ ट्याक्समा छुट दिने गरेको हुनाले अहिले भक्तपुरभरि नै जे जति घरहरू बनिरहेका छन् पुरानो शैलीले बनिरहेका छन्। त्यसको सिको अहिले पाटनमा पनि गरिरहेको छ र काठमाडौँमा पनि गरिरहेको छ। अब हाम्रो पोखरामा हुन सकेको छैन। अहिले यो विशेष गरेर पोखरा एउटा पर्यटकीय सहर भएको नाताले महानगरपालिकाले सोच्नुपर्ने नितान्त आवश्यकता हो। महानगरपालिकाले घर बनाउन, त्यो एरियामा घर बनाउन दिँदाखेरि बगाले टोल, रामकृष्ण टोल, गणेश टोल, नालामुखसम्म घर बनाउँदाखेरि यदि कुनै कुनै व्यक्तिले पुरानो स्टाइलले घर बनाउन लाग्छ भने त्यसमा चाहिँ घर नयाँ कर जुन चाहिँ घर निर्माण शुल्क लाग्छ त्यसलाई मिना गरिदिएर बाहिरपट्टि नेपाली शैलीको विशुद्ध नेवारी शैलीको बनाउने, भित्रपट्टि चाहिँ नि अहिले मोडर्न स्टाइलले राम्रो स्टाइलले गर्न सकिने एउटा कुरा सोचिन्छ। अहिले मैले यो गएको वर्ष 77मा वडा नम्बर 4 का अध्यक्ष हाम्रो शङ्कर बास्तोलाजीले 40 लाख रुपियाँ त्यहाँको ढुङ्गा छाप्ने, बाटोमा ढुङ्गा छाप्ने भन्ने एउटा योजना राखेको थियो, तर चाहिँ त्यो हुन सकेको छैन। त्यस्तै त्यहाँको पुरानो झ्यालहरू जुन चाहिँ छ नालामुखदेखि बगाले के सिर्जना सिद्धार्थ चोकसम्मको त्यहाँको पुरानो घरहरूको झ्यालमा अलिकति मतलब या चाहिँ ब्ल्याक जापान लगाएर भए पनि जे पनि त्यो संरक्षण गर्न सकेको भए एउटा राम्रो हुन्थ्यो भन्ने एउटा उद्देश्य थियो। तर त्यहाँका स्थानीय बासिन्दाहरूको आफ्नैपन एउटा भएको हुनाले त्यो काम पनि हुन सकेन, बजेट ल्याप्स भयो। अहिले म महानगरपालिकालाई के अनुरोध गर्न चाहन्छु भने र इभेन चाहिँ 4 नम्बरको वडाध्यक्ष लगायत सदस्यहरूलाई र त्यहाँका बासिन्दाहरूलाई के अनुरोध गर्न चाहन्छु भने पुरानो शैलीमा राख्यो भन्दैमा हामी पुरानै तरिका हुन्छ भन्ने कुरो छैन। झन् त्यहाँ चाहिँ राम्रो एउटा विकसित हुनसक्छ। किनभने अहिले हामी टुरिज्म भनेको खालि लेक साइडमा मात्र भनेर भनिरहेछौँ भने लेक साइडमा मात्र टुरिज्म हुन्छ भन्ने कुरो छैन। हामीले ओल्ड स्ट्रिट भनेर यसलाई विकास गर्न सक्यौँ भने यसको पनि विकास हुनसक्छ र टुरिज्म रिभाइभ यहाँ पनि हुनसक्छ, टुरिज्म स्टे पनि हुनसक्छ।
पहिलो कुरो त रामकृष्ण टोल र गणेश टोलका घरहरू भनेको त्यो नेवारी वास्तुकलाका नमुनाका घरहरू हुन्, ती कलात्मक घरहरू पनि हुन्। र झन्डै झन्डै पोखरामा काष्ठकलाको अझै साँच्चै भन्ने हो भन्दा इँटाको प्रयोग गरी घर बनाउने युगको थालनी मलाई लाग्छ त्यो रामकृष्ण टोल र गणेश टोलका घरहरूबाट भएको हो। सँगैसँगै काष्ठकलाका सजिया भन्छ, नेवारी भाषामा सजिया भन्छ, तिनवटा खापा भएको झ्याल एकै ठाउँमा हुने त्यस्ता झ्यालहरूको निर्माण भएका घरहरू पनि सुरुका घरहरू तिनै घरहरू हुन्। त्यो घरको इतिहाससँग पोखराको इतिहासलाई जोड्दा पोखरामा स्थापत्य कला अथवा वास्तुकलाको उदाहरणका रूपमा प्रस्तुत गर्न सकिने ती घरहरू हुन्। र ती घरहरूको अर्को विशेषता के हो भन्दा पोखरा असाध्यै धेरै बढी पानी पर्ने ठाउँ भएका कारणले गर्दा दुई पाखे छानो भएका घरहरू पोखराको प्रकृतिसँग तादात्म्य मिल्ने घरहरू हुन् र त्यही प्रकारले दुई पाखे घरहरू बने, जसले गर्दा अत्याधिक बर्सात हुँदा पनि ती बर्सातहरूले घरलाई क्षति नपुर्याओस् र सहज ढङ्गले पानीको निकास होस् भन्ने त्यो एउटा प्रकृतिसँग तादात्म्य मिलाउने चेष्टा पनि थियो। अब अहिले हामी आधुनिकताका नाममा ढलान घरहरू बनाएर राखेका छौँ, कङ्क्रिट स्ट्रक्चरका घरहरू बनाएर राखेका छौँ। ती कङ्क्रिट स्ट्रक्चरका घरहरू पोखराको प्रकृतिसँग सुहाउँदछ कि छैन भन्ने कुरामा हाम्रो कसैको पनि चिन्ता चासो पुगेको छैन। त्यही हुनाले आज जसले जसले कङ्क्रिट स्ट्रक्चरको घर बनाउनु भएको छ, अधिकांश त घरहरू झन्डै 80 देखि 90% घरहरूमा पानीको चुहावट हुने समस्या 80-90% घरहरूमा देखा परेका छन्। अब सिमेन्टको आयु भनेको लगभग लगभग 50 वर्षको आयु हो। 50 वर्षको आयु राखेको ती घरहरूभन्दा त घर ढुङ्गा माटोकै घरहरू मजबुत हुन्थे। आज हामीले स्ल्याब ढलान गरेका घरहरू बनाएका छौँ, पानी त्यहाँ जम्मा भएको छ, त्यसमा सहज निकास भएको छैन, त्यसले घरलाई झन् कमजोर बनाएको छ। र शोभाका दृष्टिकोणले पनि मलाई लाग्छ हामीले 10को दशक अथवा 20को दशकको पोखरा बजारको फोटो हेर्ने हो भने आजको पोखरा बजारभन्दा हिजोको पोखरा बजार सुन्दर देखिन्थ्यो। किन भन्दा घरहरू आफ्नोपनका थिए। संसारमा जहाँ पनि पुराना सहरहरूलाई जोगाइन्छ, जोगाएका ठाउँहरूमा घरको साल पनि लेखिया हुन्छ, यति सालमा बनेको घर, त्यसको पुरातात्विक महत्त्व र त्यसको आफ्नो वास्तुकलाको अलग र मौलिक विशेषताका कारणले गर्दा पर्यटकहरूका निम्ति पनि त्यो आकर्षक बन्छ। तर अमेरिकामै देख्न पाइने घर पोखरामा हेर्न किन आउनु पर्यो, अथवा बम्बईमै देखिने घर पोखरामा हेर्नका निम्ति किन आवश्यकता छ? पोखरालाई त प्रकृतिले छुट्टै बनाएको छ भने त्यो छुट्टै ढङ्गको वास्तुकला पनि पोखराको आवश्यकता हो र त्यो आवश्यकतालाई हिजोका ती घरहरूले प्रतिनिधित्व गर्थे, आजका घरहरूले पोखरालाई प्रतिनिधित्व गर्दैनन् र पोखराको मौलिकतालाई र पोखराको प्राकृतिक स्वरूपलाई प्रतिनिधित्व गर्ने क्षमता राख्दैनन्। त्यसकारण पनि ती पुराना घरहरूको संरक्षण गर्नुको साथसाथै नयाँ बन्ने घरहरू कतिपय ठाउँमा मैले देखेको छु, बैदाममा नयाँ बनेका होटलहरूमा ती पुराना वास्तुकलाहरूको प्रयोग गर्ने कोसिसहरू भएका छन्। पोखरा उपत्यका नगर विकास समिति भनेर पोखरामा बस्यो। हामीले पोखराका जमिनहरू कमजोर छन् त भनेका छौँ, तर कहाँ कति कमजोर छ र त्यसले कति तलासम्म थेग्न सक्छ भन्ने हिसाब किताब त प्रत्येक व्यक्तिले निकाल्न सक्दैन। एउटा ठुलो परियोजनामा हुन सक्ला, मणिपाल मेडिकल कलेज बनाउने बेलामा त्यसले सोइल टेस्ट गर्यो होला, तर प्रत्येक व्यक्तिले त्यो कोसिस गर्न सक्दैन। त्यहाँदेखि राज्य र सम्बन्धित निकायले आफ्नो मौलिक स्वरूप बचाउनका निम्ति नक्सा पास गर्दा नै त्यस्ता चिजको प्रावधान राखिनुपर्छ। एउटा झ्याल काष्ठकलासहितको एउटा झ्याल राख्ने होइन, पानी बेसी पर्ने कारणले पानीको निकासका निम्ति दुई पाखे छानो राख्ने, मौलिकता दिन सक्ने अवस्था हामीले जसरी ल्याउन सक्नु पर्थ्यो त्यो चाहिँ पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समिति र नेपाल सरकार स्वयंले पनि यो तर्फ ध्यान दिएको छैन, जसले गर्दा हाम्रा घरहरू मजबुत त छँदै छैनन्, प्राकृतिक स्वरूपका पनि छैनन् र स्वास्थ्यका दृष्टिकोणले पनि कमजोर भएको अवस्था छ। त्यसकारण हामीले भवन निर्माणको आफ्नै ढङ्गको मापदण्ड पोखरा महानगरपालिकाले निर्माण गर्नुपर्ने हो, त्यो निर्माण गर्न सकेको छैन। त्यसले पोखराको मौलिकतालाई ठुलो धक्का दिएको छ।
त्यो बेलामा पोखराको केन्द्र भनेको नालाको मुख, गणेश टोल, रामकृष्ण टोल, भैरव टोल, यो एरिया नै हो, यो मुख्य एरिया हो। त्यस बेलाको यहाँको सबै जति पनि विषयवस्तुहरू थिए, चाहे त्यो राजनीति होस् त्यस बेलाको, चाहे सामाजिक कुरा होस्, त्यस बेलाको छलफलको केन्द्र मैले थाहा पाएसम्म त्यो नालाको मुख र गणेश टोल नै हो। र नेपालको आर्थिक विकासको भौतिक पाटोलाई हामीले केलायौँ भने त्यो भनेको हामीले आर्थिक आर्जन गर्ने, आर्थिक समृद्धि प्राप्त गर्ने नेपालको लागि प्राथमिक क्षेत्र भनेको पर्यटन नै हो। त्यसैले आज हामीले यो पर्यटकीय केन्द्रको रूपमा हेर्ने हो भने र नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यो भनेको यही ऐतिहासिक क्षेत्र नालाको मुख एरिया अथवा गणेश टोल रामकृष्ण टोल यो एरिया नै हो र यसको हिस्टोरिकल इम्पोर्टेन्स, ऐतिहासिक महत्त्व छ। यो ऐतिहासिक महत्त्वलाई पहिला हामीले बुझ्नु जरुरी छ। जब हामी पर्यटनसँग यसलाई जोड्छौँ, नेपालको समृद्धिसँग जोड्छौँ भने संसारमा कुनै पनि देशमा त्यो क्षेत्रमा पर्यटकीय क्षेत्रको विकास हुन्छ, जहाँ भौतिक संरचना त जहाँ पनि निर्माण गर्न सकिन्छ, तर संस्कृति निर्माण गर्न सकिँदैन, ऐतिहासिक कुरा निर्माण गर्न सकिँदैन। आजभन्दा 1000 वर्ष अगाडिको कुरा आज बनाएर त्यो के भन्छ नाटक मात्रै हुन्छ। त्यसैले त्यो ऐतिहासिक तथ्यहरूलाई संरक्षण गर्ने कुरो त्यो पर्यटन विकासको एउटा महत्त्वपूर्ण बाटो हो। हामीले विकास गर्ने भनेको हाम्रै कुराको विकास गर्ने हो। हिजो हाम्रो जुन घर बन्यो त्यसलाई परिष्कृत गर्ने थियो। हिजो हाम्रा चाहिँ जिजु बाजेहरूले जस्तो निर्माण गरे, जुन वास्तुकलाको विकास गरे, त्यसबाट त्यसलाई कमी रहेका कुरालाई हटाउँदै हामीले विकसित रूपमा विकास गर्नुपर्ने हो हाम्रो वास्तुकला। तर हामी त्यतातिर जान सकेनौँ र भएका कुरालाई भत्काएर हामी के गर्यौँ भने पश्चिमाहरूले जुन किसिमको आधुनिकता भनेर चाहिँ सिमेन्टका जङ्गलहरू भनौँ न, अरूको शब्द भन्दाखेरि जुन सिमेन्टको जङ्गललाई नै आधुनिकताको रूपमा हामीले बुझ्यौँ। अब यो हाम्रो यति गहिरो गरिकन यसले घर गरिसकेको छ, हामी चाहिँ बाहिरै जान नसक्ने गरिकन जकडिएका छौँ क्या। र मैले हिजो धेरै घरहरू, ऐतिहासिक घरहरू गणेश टोलमा पनि थिए, रामकृष्ण टोलमा पनि थिए। अब अहिले ती धेरै घरहरू भत्किएका छन्। हामी सबैलाई थाहा छ यी घरहरू बचाउनुपर्छ, हामी सबैलाई थाहा छ, हामीले भन्दै आएका छौँ यी घरहरू बचाउनुपर्छ। तर जो घरको मालिक हो उसले बचाउन तयार छैन। यसको प्रश्न के हो भने उसका आर्थिक समस्याहरू छन्, उसका आर्थिक समस्याहरू छन्। उसले आर्थिक समस्याको समाधान नपाइकन ऊ टिक्न सक्दैन। परिवर्तन त हुन्छ नि त, परिवर्तन त स्वतः हुन्छ। स्वतः भनेको अहिले जे भएको छ त्यतै हुँदै जाने हो, बग्दै जाने हो, परिवर्तन बग्दै जाने हो। तर हामीले ऐतिहासिक कुराको संरक्षण गर्ने भनिसकेपछि त्यो ऐतिहासिक कुरालाई बचाउनु त विशेष पहल आवश्यक हुन्छ। त्यो विशेष पहल भनेको के त भन्दा त्यो क्षेत्रका मानिसहरूलाई आय आर्जन गर्ने, उनीहरू बाँच्ने पर्याप्त आधारहरू दिनुपर्छ। उनीहरूलाई बाँच्ने आधार केही पनि नदिने, उनीहरूको अंशबन्डाको कुरा गरेको एकछिन त एउटा घरमा भोलि तिनवटा छोराहरू छन् भने तिनवटा छोराले बन्डा लाउनु पर्ने हुन्छ, अनि के गर्ने? घर भत्काउने त घर त रहँदैन। यस अवस्था हाम्रो कानुनी प्रावधानहरू छ, त्यसलाई प्रष्ट पार्नुपर्ने हुन्छ। उनीहरूको जीवन गुजाराको कुरा छ, जीवन गुजारा प्रष्ट पार्नुपर्ने हुन्छ। र उनीहरूले यो ऐतिहासिक हो र यसलाई हामीले बचाउनु पर्छ, यो बचाउने हामीले नै हो भन्ने कुरा त्यो भित्रका त्यहीको समुदायको मान्छेलाई प्रष्ट हुनुपर्ने हुन्छ। यहाँ समुदायको लागि केही पनि भनिएको छैन, समुदायलाई त्यो जागरण ल्याइएकै छैन, समुदायले त्यसको महत्त्व बुझेकै छैन। अनि तथाकथित माथिका मान्छेले गरेर यस्तो गर्नु, उस पनि माथिबाट थोपर्ने कुरो भएको छ। अहिलेसम्म असफल किन भएको छ भन्दाखेरि थोपर्ने कुरो भएको छ। यो थोपर्ने बेलासम्म यो हुँदैन। र उनीहरूलाई बचाउनु त उनीहरूलाई नै त्यसबाट म गुजारा गर्न सक्छु यसरी भनेर उनीहरूलाई त्यो बाटो चाहिँ उनीहरूले पाउनुपर्छ। जुन दिन उनीहरूले हाम्रो गुजाराको बाटो छ भन्ने कुरा देख्छन् त्यस दिन मात्रै यसको महत्त्वलाई पनि उनीहरूले बुझ्छन् र संरक्षण गर्छन्। संरक्षण गर्ने सरकारले होइन कि समुदायले नै संरक्षण गर्नुपर्ने हुन्छ।